सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यहाँहरूमा लोकसेवा तथा शिक्षक सेवा आयोगले बारम्बार सोधेका महत्त्वपूर्ण समसामयिक विषय लिएर उपस्थित भइसकेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु। आजको यस समसामयिक विषयको पहिलो टपिक रहेको छ सगरमाथा संवाद 2025। यो चाहिँ 2082 साल जेठ 24 गते सञ्चालन भएको थियो भने यसको एजेन्डा रहेको थियो जलवायु परिवर्तन, पर्वत र मानव भविष्य रहेको थियो। सम्मेलनको दस्तावेजमा चाहिँ सगरमाथा कल फर एक्सन रहेको थियो। साथीहरू, आह्वान पत्र चाहिँ 25 बुँदे रहेको छ भने आगामी सगरमाथा संवाद 2027मा हुनेवाला छ। साथीहरू, यस लगत्तै अर्को टपिकमा जान्छौँ, जेनजी आन्दोलन 2082मा, जसमा चाहिँ भाद्र 23 गते चाहिँ सुरुवात भएको थियो भने भाद्र 24 गते अन्त्य भएको थियो। यो दुई दिनै आन्दोलन चलेको थियो साथीहरू, दुई दिनसम्म। आन्दोलनको आदर्श वाक्य रहेको थियो "Enough is enough, stop corruption" भन्ने रहेको थियो भने प्रधानमन्त्री र अन्य मन्त्रीद्वारा राजीनामा 2082 साल भाद्र 24 गते दिएका थिए भने सिंहदरबारमा यो दोस्रो पटक आगलागी भएको थियो भाद्र 24 गते। अन्तरिम सरकार पनि गठन भयो साथीहरू भाद्र 27 गते भने प्रतिनिधि सभा विघटन चाहिँ भाद्र 27 गते भएको थियो र अन्तरिम सरकारको पहिलो महिला प्रधानमन्त्रीमा चाहिँ सुशीला कार्की म्याम हुनुभएको थियो साथीहरू है। र प्रधानमन्त्री सेनापति अशोक राज सिगदेलद्वारा राज्यको नाममा सम्बोधन चाहिँ विक्रम सम्वत 2082 भाद्र 24 गते गर्नुभएको थियो साथीहरू। यस लगत्तै अर्को टपिकमा जान्छौँ साथीहरू। अर्को टपिक रहेको छ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान रहेको छ, जुन मनाउने चाहिँ हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाउने गरिन्छ साथीहरू। यसको मूल नारा रहेको छ लैङ्गिक हिंसा मानव अधिकारको हनन हो भन्ने भने 2025को अन्तर्राष्ट्रिय नारामा चाहिँ "Unite to end digital violence against all women and girls" रहेको छ भने नेपालमा चाहिँ राष्ट्रिय नाराको रूपमा चाहिँ, नेपालको राष्ट्रिय नाराको रूपमा चाहिँ प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने रहेको छ है साथीहरू। नेपालमा मनाउन थालेको चाहिँ विक्रम सम्वत 2075 साल कार्तिक 29 गतेको मन्त्री परिषदको बैठकपछि मनाउन थालिएको थियो साथीहरू। यस लगत्तै अर्को टपिकमा गइहाल्छौँ साथीहरू। अर्को टपिक रहेको छ हात्ती सौन्दर्य प्रतियोगिता 2081 है साथीहरू। विजेतामा चाहिँ बिजुली कली रहेको थियो। संस्करण यो 18औँ संस्करण हो साथीहरू। हात्ती सौन्दर्य प्रतियोगिता हुने स्थान चाहिँ सौराहा रहेको थियो भने नेपालको पहिलो खेल चाहिँ हात्ती पोलो रहेको थियो है साथीहरू। यसरी नै हात्ती सौन्दर्य प्रतियोगिता सञ्चालन सन् 2010देखि सुरु भएको है साथीहरू। यसरी नै अर्को टपिक रहेको छ स्को प्लस शिखर सम्मेलन। यो चाहिँ चीन तियानजिनमा भएको थियो 2025 अगस्त 31देखि सेप्टेम्बर 1 सम्म भएको थियो भने नेपालबाट केपी ओली चीनमा प्रस्थान चाहिँ भाद्र 14 गते गरेका थिए। यसरी नै अर्को टपिक रहेको छ साक्षर जिल्ला घोषणा। यो निकै नै महत्त्वपूर्ण टपिक रहेको छ साथीहरू। यसको हाम्रो देशमा चाहिँ 68औँ साक्षर जिल्ला भएको छ, जुन कालीकोट रहेको छ है साथीहरू। पहिलो साक्षर जिल्लामा चाहिँ साथीहरू, जिल्ला साक्षर जिल्लामा चाहिँ सिन्धुपाल्चोक 2071 साल असार 2 गते भएको थियो भने 67औँ साक्षर जिल्लामा हुम्ला रहेको छ, 2082 साल जेठ 9 गते भएको हो भने कर्णाली प्रदेशको साक्षर हुन बाँकी जिल्ला चाहिँ अब डोल्पा मात्रै रहेको छ है साथीहरू। यसरी नै नेपालको साक्षर प्रतिशत चाहिँ 76.2% भएको छ। नेपालका साक्षर हुन बाँकी जिल्लाहरू चाहिँ अब 9वटा मात्र बाँकी रहेको छ साथीहरू। भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यसरी नै सगरमाथा वृक्षारोपण महाअभियान रहेको छ साथीहरू। यो पनि निकै नै महत्त्वपूर्ण टपिक रहेको छ, जुन 2082 साल असार 14 गते भएको थियो यो अभियान। सन् 2025 देखि 2045सम्म 20 वर्षसम्म हुने अवधि रहेको छ यो भने हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपन गर्ने यो महाअभियान हो भने आगामी वर्षदेखि एक महिने वृक्षारोपण अभियान चलाउने अनि कार्बन उत्सर्जन गर्न कम गर्ने र हिमालय र जैविक विविधताको संरक्षण गर्ने यसको मूल उद्देश्य रहेको छ भने राष्ट्रिय वृक्षारोपण दिवस चाहिँ 18 असार 14 गते चाहिँ मनाउने गरिन्छ भने प्रति व्यक्ति रुखको सङ्ख्या 111 रहेको छ साथीहरू। प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ है। यसरी नै अर्को टपिकमा गइहाल्छौँ। इकोसक अध्यक्षमा नेपाल बनिएको छ है। यसमा चाहिँ यो चाहिँ इकोसक भनेको एउटा संस्था हो जुन संयुक्त राष्ट्र सङ्घको अङ्ग आर्थिक तथा सामाजिक परिषद भनिन्छ। निर्वाचित चाहिँ 2025 साल जुलाई 31मा भएको थियो। संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि चाहिँ लोकबहादुर थापा थियो भने इकोसक इकोनोमिक एन्ड सोसियल काउन्सिल भनेर पनि चिनिन्छ। पदावधि चाहिँ 3 वर्षको रहन्छ साथीहरू। सदस्य राष्ट्र 54 सदस्य राष्ट्र रहेको छ भने नेपाल चाहिँ 4 पटक सदस्य राष्ट्र बनिसकेको छ। अन्तिम पटक चाहिँ सन् 2023 जुन 8मा भएको थियो। सदस्य परिवर्तन चाहिँ प्रत्येक वर्ष एक तिहाई परिवर्तन हुन्छ। नेटो सम्मेलन रहेको छ अर्कोमा। नेटो सम्मेलन चाहिँ साथीहरू, नेटो भन्नाले चाहिँ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्ने बुझिन्छ। यो चाहिँ 35औं सम्मेलन हो है। आयोजना मिति सन् 2025 जुन 24देखि 25मा भएको थियो, जुन नेदरल्यान्डको हेगमा भएको थियो साथीहरू। स्थापना 1949 4 अप्रिलमा भएको थियो साथीहरू। नेटोको मुख्यालय चाहिँ बेल्जियम ब्रसेल्समा रहेको छ भने सदस्य राष्ट्र अहिले 32वटा रहेको छ र अन्तिम सदस्य राष्ट्र 32औं सदस्य राष्ट्रमा स्विडेन रहेको छ। यसरी नै अर्को टपिक रहेको छ जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 रहेको छ। निकै नै महत्त्वपूर्ण टपिक रहेको छ साथीहरू। कोप 30 चाहिँ 2025 नोभेम्बर 10देखि 21 ब्राजिलको बेलेममा भएको थियो। नेपालको तर्फबाट चाहिँ डाक्टर मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री गएका थिए भने पहिलो कोप सम्मेलन सन् 1995 मार्च 28देखि अप्रिल 7सम्म भएको थियो जर्मनीको बर्लिनमा। आगामी कोप 31 2026 चाहिँ अस्ट्रेलियाको एडिलेडमा हुनेवाला छ भने कोप 29 चाहिँ सन् 2024 नोभेम्बर 11देखि 22मा अजरबैजानको राजधानी बाकुमा भएको थियो है। अर्को टपिक रहेको छ 98औं ओस्कर अवार्ड 2026का लागि नेपालबाट चयन भएको चलचित्र रहेको छ। चलचित्रको नाम रहेको छ साथीहरू एन्जेला, प्रेम कुमार श्रेष्ठद्वारा। यसरी नै अमेरिकाको लस एन्जल्सको डबी थिएटरमा सञ्चालन हुनेवाला छ यो भने 2026 मार्च 5 मार्च 25मा हुनेवाला छ भने 97औं साम्बाला 97औं चलचित्र चाहिँ साम्बाला मिनबहादुर बामद्वारा निर्देशित गरेको रहेको थियो है साथीहरू। यसरी नै नेपालले सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्ज भनिएको छ। निकै नै महत्त्वपूर्ण टपिक हो साथीहरू। यसमा चाहिँ 13औं भन्न सकिन्छ, किन भन्दाखेरि 12वटासम्म रहेको थियो, अब 13औं राष्ट्रिय निकुञ्ज बनेको छ। छायानाथ राष्ट्रिय निकुञ्ज से फोक्सुन्डोलाई टुक्र्याएर बनाएको हो। 3555 वर्ग किलोमिटर थियो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भने त्यसमा 906 माइनस गरिएको छ। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 906 वर्ग किलोमिटर भएको छ भने वर्गमिटर है सरी मुगु जिल्लामा अवस्थित रहेको छ साथीहरू।
से फोक्सुण्डोको नयाँ क्षेत्रफल चाहिँ अब 2649 भएको छ साथीहरू। यो चाहिँ 2082 भदौ 13 गते निर्णय गरेको थियो है। यसरी नै अर्को महत्त्वपूर्ण टपिकमा विभिन्न पुरस्कारहरू रहेको छ। विभिन्न पुरस्कारहरूमा मैले यहाँहरूलाई मदन पुरस्कार 2082 दिन चाहन्छु, जुन चाहिँ निकै नै इम्पोर्टेन्ट रहेको छ। छुदेन कापिमो उरमाल कृतिबाट, जुन चाहिँ दार्जिलिङको संस्कृतिबारे लेखिएको थियो भने मदन पुरस्कार 2081मा चाहिँ विवेक ओझा ऐठन परेको थियो भने साथीहरू अर्को पुरस्कार रहेको छ पद्मश्री पुरस्कार 2082 रमेश भूषाल, जुन छालबाटो रहेको छ भने मदन भण्डारी पुरस्कार 2082 आङ छिरिङ शेर्पा, त्यसरी नै भैरव पुरस्कार 2082 कृष्ण प्रधान, भैरव वाङ्मय पुरस्कार 2082 हरिप्रसाद शर्मा, भैरव प्रतिभा पुरस्कार 2082 विवश पोखरेल, वसुन्धरा श्री पुरस्कार 2082 तुलसी दिवस, गोपाल प्रसाद रिमाल पुरस्कार 2082 कवि मञ्जुल, राष्ट्रिय लेखक पुरस्कार 2082 ध्रुवचन्द्र गौतम, त्यसरी नै मानश्री पुरस्कार 2082 तोया गुरुङ भने धनकुटा रत्न पुरस्कार 2082 झमक कुमारी घिमिरे रहेका छन् है। मैले चाहिँ यहाँहरूलाई यति मात्रै पुरस्कारहरू दिएको छु, बाँकी चाहिँ यहाँहरूले अझै थप गरेर हेर्न सक्नुहुन्छ साथीहरू। अब अर्को टपिकमा गइहाल्छौँ। भारतको हालसालै पाकिस्तानमाथि अपरेसन सिन्दुर रहेको छ, निकै नै महत्त्वपूर्ण टपिक रहेको छ साथीहरू। अब यसमा चाहिँ अपरेसन सिन्दुर चाहिँ 2025 मे 7मा भएको थियो। 2025 अप्रेल 22मा चाहिँ भारतको जम्मू कश्मीरमा पाकिस्तानले हमला गरेको थियो, जसमा चाहिँ 26 जनाको हत्या गरेको थियो। त्यसकै अब प्रतिपक्षमा, त्यसकै अब रियाक्सनमा चाहिँ भारतले अपरेसन सिन्दुर नामक हमला गरेको थियो। 2025 मे 10मा चाहिँ पाकिस्तानले पुनः फेरि बुनियान उल र मर्सुस हमला गरेको थियो साथीहरू। यसरी नै 2025 मे 10मा चाहिँ युद्ध विराम भएको थियो है। भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिनुहोला साथीहरू। प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा चाहिँ नेपाल, यो पनि निकै नै महत्त्वपूर्ण टपिक रहेको छ। प्रथम दृष्टिविहीन महिला T20 विश्वकपमा चाहिँ यो क्रिकेटको T20 विश्वकपमा नेपाल दोस्रो स्थानमा आउन सफल भएको छ साथीहरू। पहिलो स्थानमा चाहिँ भारत रहेको थियो भने आयोजक राष्ट्र भारत र श्रीलङ्का रहेको थियो। सञ्चालन सन् 2025 नोभेम्बर 11 देखि 23 सम्म भएको थियो। यो पहिलो संस्करण हो साथीहरू, त्यसैले पनि निकै नै इम्पोर्टेन्ट टपिकको रूपमा लिन सकिन्छ। यसरी नै अर्को टपिकमा गइहाल्छौँ। छैटौँ बिमस्टेक सम्मेलन 2025मा यो चाहिँ बैंकक थाइल्यान्डमा भएको थियो साथीहरू। सन् 2025 अप्रिल 4मा भएको हो भने नेपालबाट केपी ओली 2081 चैत्र 19 गते प्रस्थान गरेका थिए भने चैत्र 23 गते चाहिँ फिर्ता भएका थिए। त्यसरी नै सगरमाथाको सबैभन्दा धेरै पटक चाहिँ आरोहण गर्ने गैर शेर्पा है, गैर शेर्पालीमा चाहिँ बेलायतको केन्टन कुल रहेको छ भने 21 वर्षीय रहेको छ। सन् 2025 मे 18मा चाहिँ 29औं पटक सफल आरोहण गरेका थिए भने अब अर्को टपिकमा गइहाल्छौँ। विश्व रेबिज दिवस 2025 रहेको छ। विश्व रेबिज दिवस 2025मा मनाउने चाहिँ सेप्टेम्बर 28 रहेको छ भने 2025को नारा चाहिँ act now you me community रहेको छ भने रेबिज भ्याक्सिनको आविष्कारक लुई पाश्चर सन् 1885मा, रेबिजलाई नेपालले शून्यमा झार्ने लक्ष्य चाहिँ सन् 2030मा गरिएको छ। यसरी नै अर्को टपिकमा गइहाल्छौँ साथीहरू। 10औँ दशौं खेलकुद प्रतियोगिताका लागि तय गरेको नयाँ मिति रहेको छ। फेरि नयाँ मिति तय भएको छ त्यो दशौं राष्ट्रिय खेलकुदको लागि साथीहरू, जुन चाहिँ 2082 फागुन 1 देखि 7 गतेसम्म हुनेवाला छ कर्णाली प्रदेशमा भने राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षमा कार्तिक 29मा बसेको बैठकले निर्णय गरेको, कार्तिक 19, सरी, कार्तिक 19मा बसेको बैठकले निर्णय गरेको थियो साथीहरू। अनि अर्को टपिकमा जान्छु। सरकारले हाल मुख्य सचिवमा नयाँ नियुक्ति दिएको छ। उहाँ चाहिँ सुमनराज आर्याल रहेका छन्। विक्रम सम्वत 2082 साल मङ्सिर 8को मन्त्री परिषद बैठकले मङ्सिर 10 देखि लागू हुने गरेर त्यसरी नै उहाँ चाहिँ 29औं मुख्य सचिव रहनुभएको छ। 58 वर्ष उमेर हदका कारण चाहिँ एकनारायण आर्याल मङ्सिर 9 गतेबाट चाहिँ अवकाश हुनुभएको थियो। विश्वको पहिलो एआई मन्त्री रहेको छ साथीहरूको टपिकको रूपमा। भिडियो कस्तो लागिरहेको छ साथीहरू, कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यसरी नै एआई मन्त्रीको रूपमा चाहिँ नियुक्ति 2025 सेप्टेम्बर 12मा दिएको थियो भने एआईको नाम डिएला रहेको छ। एआई मन्त्री बनाउने देश चाहिँ अल्बानिया रहेको छ। उद्देश्य भ्रष्टाचार नियन्त्रण गर्नु रहेको थियो भने रोबोट सम्बन्धी रोचक तथ्यहरू पनि मैले राखेको छु, जसमा नागरिकता पाउने पहिलो रोबोट सोफिया रहेको छ भने प्रदान गर्ने देश चाहिँ साउदी 2017 अक्टोबर 25मा दिएको थियो। विश्वकै पहिलो बोल्ने रोबोट चाहिँ किरोबो रहेको छ भने व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट परी रहेको छ एसबिआई ब्याङ्कबाट है। हस्त साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा thank you for watching. Please like, subscribe and support भन्न चाहन्छु। आजको लागि यति नै गर्न चाहन्छु साथीहरू। हस्त, धन्यवाद।